खेती त लगाउला, कार्तिकको महिना हातमा थोरै थोरै मात्रै आउला। त्यसो हुँदाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग रहेको यो कमजोरी भइहाल्छ नि, होला नि, गरौँला नि जस्ता कुराहरूले दिन गइसकेको हुन्छ, समय घर्किसकेको हुन्छ, हामी पछाडि परिसकेका हुन्छौँ, पछाडिको पिँढी त अझ पछाडि हुन्छ। त्यसो हुँदाखेरि हामीले साधना अनिवार्यता छ, हाम्रो घरबाटै सुरु गर्नुपर्छ। छोरी र छोरामा भेद हुनु हुँदैन। धेरै जस्ता मान्छेले, पढे लेखेका मान्छेले, पैसा भएका मान्छेले छोरा भर्सक विदेशमा पढाउने, नेपालमा पढायो भने बोर्डिङमा पढाउने र छोरीलाई सामान्य विद्यालयमा पढाउने, त्यो प्रकारको चाहिने प्रचलन रहेको छ। र छोरीलाई हेयका दृष्टिले हेर्ने, छोरालाई मिठो खाना खुवाउने, सायद यो जमानामा त अहिले त नहोला, कसैको घरमा दुई दुई प्रकारको खाना पाक्थ्यो, हामीले देखेको कुरा हो। श्रीमानलाई एक प्रकारको, केटाकेटी र श्रीमतीलाई एक प्रकारको, छोरालाई एक प्रकारको, छोरीलाई एक प्रकारको, त्यसो चाहिने द्वैत चरित्र, द्वैत कसैलाई एक आँखा र पाखा गऱ्यौँ भने त्यो आमाको मन कसरी रहेको होला, त्यो छोरीको जीवनचर्या कसरी चाहिने बितेको होला, भविष्य कसरी सुन्दर हुन सक्छ, त्यो परिकल्पना हामीले गर्नै पर्छ। त्यसो भन्दा हामीले यो नारी दिवस मनाइरहँदा वर्षभरि एक दिनमा हामीले यो महोत्सव मनाएका हौँ या वर्षगाँठ मनाएका हौँ, तर नारी दिवस त हामीले सधैँ मनाउनु पर्छ, प्रत्येक पल पलमा मनाउनु पर्छ, प्रत्येक पाइला पाइलामा मनाउनु पर्छ, प्रत्येक घर घरमा मनाउनु पर्छ, प्रत्येक टोल टोलमा मनाउनु पर्छ। किनकि व्यवहारिक रूपमा व्यवहारिक ज्ञानको अभाव भयो भने हामी अल्मलिन सक्छौँ, कोइलाको काग बिताए जस्तो हुन सक्छौँ र हाम्रो समाज पछाडि आउन सक्छ। त्यसो हुँदा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो समाज अगाडि बढ्नका लागि शिक्षाको बहुतै चाहिने महत्त्वपूर्ण हुन्छ। शिक्षा भनेको औपचारिक शिक्षा या अनौपचारिक शिक्षा या त्यो गुणस्तरीय स्तरको शिक्षा। यदि शिक्षा छ गुणस्तरीय भएन, यो गरी खाने शिक्षा भएन, टिकाउ प्रकारको शिक्षा भएन भने हामीले नारा लगाएको नारामै मात्रै हुन्छ, यो वायुमण्डलमा मात्रै गुन्जायमान हुन्छ र हाम्रो समाजमा र हाम्रो जीवनमा कुनै प्रकारको परिवर्तन ल्याउन सक्दैन। त्यसो हुँदा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई मनन गरेर जसरी तपाईँहरूले आज चाहिँ 115औं नारी दिवस मनाइराख्नु भएको छ, तपाईँहरू घर घरमा गएर आजैदेखि प्रण गर्नुहोस् कि चाहिँ छोरा र छोरीमा कुनै भेद गर्ने छैन, सासू र बुहारीमा कुनै भेद हुने छैन, नन्द र जेठानीमा कुनै भेद हुने छैन, भाउजू र नन्दमा कुनै भेद हुने छैन, आमाजु र बौरानीमा कुनै भेद हुने छैन। यस्तो प्रकारको प्रण गर्नुहोस्। तपाईँहरू आफ्नो छाती छामेर चाहिँ ईश्वरलाई साँची राखेर, ती नानी बाबुहरूलाई साँची राखेर तपाईँहरू भन्न सक्नुहोस् कि म आजैदेखि मानसिक रूपमा, कायिक रूपमा, वार्तालिक रूपमा अथवा कार्यस्थलका हिसाबले, मनस्थितिका हिसाबले अथवा शिक्षाका हिसाबले, खानपिनका हिसाबले, बोली वचनका हिसाबले या आर्थिक हिसाबले कसैलाई चाहिँ दुई मत गर्दिनँ, छोरा एक ठाउँ र छोरी एक ठाउँ राख्दिनँ, छोरालाई एक नजरले र छोरीलाई एक नजरले हेर्दैन। र त्यस्तै परस्पर हामी आजैदेखि प्रण गरौँ, परस्पर नरनारीहरू पवित्र भावना राखौँ। हो, स्वाभाविक रूपमा हाम्रा महिलाहरूका चारवटा रूप हुन्छन्, आमाका रूपमा, बहिनीका रूपमा, छोरीका रूपमा र श्रीमतीका रूपमा। महिलाहरूलाई विलासिताको सामग्रीहरू बनायौँ, मनोरञ्जनको साधन बनायौँ भने सायद हाम्रो देश, हाम्रो मुलुक, हाम्रो राष्ट्र यो स्थानबाट अगाडि निकै अगाडि बढ्न सक्दैन। किन? यथोचित ढङ्गले हामीले अगाडि बढाउनका लागि दिदीबहिनीहरूलाई परस्पर शुद्ध आत्मा या परस्पर पवित्र भावना राख्नुपर्छ र तब।